दुबईमा सेक्युरिटी गार्डको स्यालेरी कति हुन्छ र सेक्युरिटी गार्ड जबको लागि योग्यता कति चाहिन्छ, सेक्युरिटी गार्ड जब पाउनको लागि के के गर्नुपर्छ त, आज यसै विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले लेख्न सक्नुपर्ने हुन्छ, पढ्न सक्नुपर्ने हुन्छ है। लेख्न पढ्न हिसाब किताब जानेको हुनुपर्छ। यदि पहिला कुनै ठाउँमा सेक्युरिटी गरेको प्रमाण छ तपाईसँग, त्यो भयो भने धेरै काम लाग्छ। र अर्को कुरा, तपाईँ कुनै आर्मी पुलिसमा हुनुहुन्थ्यो पहिला र छोडेर आउनुभयो या रिटायर भएर आउनुभयो भने त्यसमा पनि काम लाग्छ। हाइट भनेको तपाईँको 7 भन्दा माथि नै हुनुपर्छ, 7 फिट, 7 फिटभन्दा माथि नै हाइट भयो भने राम्रो मानिन्छ सेक्युरिटी गार्डमा। र यहाँनिर चाहिँ ट्रेनिङ दिन्छ, केही दिनको लागि ट्रेनिङ दिन्छ, अनि त्यसपछि इक्जाम लिन्छ। इक्जाम लिइसकेपछि त्यसमा कुन क्याटेगोरीमा तपाईँले नाम निकाल्नुहुन्छ, 3वटा क्याटेगोरी हुन्छ। त्यसपछि कुनमा नाम निस्किन्छ तपाईँको, त्यसपछि जब लाग्छ सेक्युरिटी गार्डको। सेक्युरिटी गार्डको भिजा भनेको 3 वर्षको लागि लाग्छ। दुबईमा चाहिँ 3 वर्षको भिजा हुन्छ तपाईँहरूको। भिजा, इन्सुरेन्स, त्यसपछि मेडिकल, एभ्रिथिङ कम्पनीले नै दिन्छ। रुम पनि कम्पनीकै हुन्छ र गाडी तपाईँको बस हुन्छन्, बसमा जानुपर्ने हुन्छ ड्युटी गर्ने ठाउँसम्म, र त्यहाँदेखि पनि बसले नै ल्याएर आउँछ, त्यो पनि कम्पनीकै हुन्छ बस पनि। खाना चाहिँ आफ्नै हुन्छ है, खाना आफैले बनाएर या कुनै मेस लगाएर कुनै क्यान्टिनमा कुनै होटेलमा तपाईँले आफ्नो तरिकाले खान सक्नुहुन्छ। खाना चाहिँ कम्पनीले दिएको हुँदैन। ड्युटी 11 घन्टा है, 11 घन्टा भन्छ तर 12 घन्टा भइहाल्छ, 12 घन्टा ड्युटी हुन्छ। 12 घन्टा ड्युटीको स्यालेरी दुबईको सरकारले तोकेको स्यालेरी चाहिँ 2265 दिराम हो। त्यसमा अब कोही राम्रो कम्पनी पऱ्यो भने ओभर टाइम धेरै दिन सक्छ। ओभर टाइम प्लस टिप्सहरू पनि हुन्छ, कतिपय ठाउँहरूमा सेक्युरिटीलाई टिप्सहरू पनि मिल्छ है, टिप्सहरूबाट पनि धेरै कमाइरहेका हुन्छन्। लगभग यताउता टिप्सहरू ओभर टाइमहरू टोटल्ली गर्दाखेरि चाहिँ समथिङ 1 लाख नेपाली चाहिँ कमाइ हुन्छ नर्मली है। तर अब त्यो सेक्युरिटीको पनि 2250, 2265 मात्रै स्यालेरी हुन्छ भन्ने छैन, त्योभन्दा धेरै स्यालेरी खाने पनि छन्, त्यो कम्पनी अनुसारले हुन्छ। तर दुबईको सरकारले तोकेको चाहिँ 2265 दिराम बेसिक स्यालेरी हो। देशको तुलनामा दुबईको सेक्युरिटी गार्डहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन, किनभने अरू देशमा चाहिँ डर त्रास हुन्छ हैन, चोरहरूको यताउता धेरै त्रास हुन्छ। यो थियो साथीहरू दुबई सेक्युरिटीको बारेमा, स्यालेरी कति हुन्छ, त्यसपछि काम कसरी खोज्ने, के गर्ने भनेर भिडियो बनाएको थिएँ। कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा, त्यसको लागि तपाईँले सपोर्ट गर्नुपर्छ।